योग क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ। मन र मस्तिष्कको सम्बन्धलाई नै योग भनिन्छ। योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास गरिएको छ। योगलाई ध्यानको आधार मानिन्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्यता जस्ता योगका अनेकौं आयाम छन्। अभौतिक सांस्कृतिक सम्पदाको रूपमा योग सूत्र हजारौं वर्ष पहिले पतञ्जलि नामका महात्माले सुरुवात गर्नुभएको 195वटा योग सूत्र समाहित यस योगका मूल धारका तथ्य, इतिहास अनि अभ्यासका बारेमा खुलेर कुरा गरौँ। पतञ्जलिको योग अभ्यासका सूत्रहरू विश्वका लगभग सबै भाषामा अनुवाद समेत गरिएको छ। योगलाई सुरुमा व्यास र पछि वाचस्पति मिश्रले व्याख्या गरेका थिए। जैन धर्मगुरु हेमचन्द्रले समेत योगलाई धर्मको ध्यान विधिका रूपमा प्रयोग गरेका थिए र 19औं शताब्दीमा स्वामी विवेकानन्दले योग अभ्यासलाई समेत पश्चिमा देशहरूमा फैलाउनका लागि भएका योगदान महत्त्वपूर्ण छ। मुस्लिम समुदायमा समेत यसलाई योग सूत्रको अंशभागका रूपमा प्रयोग गरिएको छ। योग सूत्रको श्रेय आदि योगी भगवान शिवलाई मानिन्छ। शिवबाट सुरुवात भएका योग विधाहरू क्रमशः सप्तऋषिहरू मार्फत पुस्ताौं पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको हो। वास्तुकला अध्ययन अनुसार आदिनाथ भगवान शिवले ध्यान मुद्रामा रहेको मूर्ति सबैभन्दा प्राचीन मानिएको छ। महावीर जैनको समेत ध्यान गर्दै गरेको मूर्ति छ। योगको अर्को आधार भगवान बुद्धको ध्यान मूर्ति पनि हो। यो मूर्ति विश्व प्रसिद्ध मानिन्छ। अर्को कथन अनुसार योग शास्त्रको श्रेय भगवान श्री कृष्णलाई दिइएको पाइन्छ। भगवान श्री कृष्णका अनेक नामहरूमध्ये योगेश्वर नामले समेत उनलाई पूजा गर्ने गरिन्छ। युनेस्कोले समेत योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सन् 2016बाट दर्ता गरेको छ। Thank you.